प्रोफेसर पटवालले भन्नुभयो मराठीका केही लेखक कविहरूसँग धरणीधर पारसमणिका काम कुरा अनि चन्द्रिकामा छापिएका केही निबन्धहरूको मराठी सर आप ही का बात हो रहा है। तो उन्होंने कहा जैसे कि मराठी कवियों का और लेखकों का कुछ विचार धरणीधर शर्मा और पारसमणि प्रधान और चन्द्रिका में छपे कुछ निबंधों के विचार के साथ मेल है। क्यों न मराठी और नेपाली के कंपैरेटिव स्टडीज में कुछ काम हो जाए। ये दिशा इन्होंने संकेत किया, ये स्पेस इन्होंने दिखाया। इनके प्रति हम भविष्य में काम हो जाने पर, काम होते होते भी आभारी रहेंगे। चन्द्रिका 100 वर्ष बुढो भयो, यो भनाइ नेगेटिभ छ, तर चन्द्रिकाले 100 वर्ष धेरै अरू चन्द्रिका जस्तालाई बाटो देखायो, यो भन्ने सकारात्मक छ। मैले तीन चारवटा पोइन्ट मात्रै राखेको छु कुरा गर्नलाई, यो लामो कुरा मन पनि पर्दैन, तपाईँलाई लागेको छ, त्यसबाट धेरै विस्तारसँग कुरा बुझियोस्। चन्द्रिकाले के गरेन, हामीले कुरा गऱ्यौँ चन्द्रिकामा यो भयो त्यो भयो। चन्द्रिकाले सुरुमै एउटा कुरा यसका नियमावलीभित्र उल्लेख गरेको थियो कि हामी धार्मिक र राजनैतिक विषयलाई सम्बद्ध राख्दैनौँ। चन्द्रिकाले धार्मिक र राजनैतिक विषयका कुरा छाप्ने अटुट गरेन, प्रयास गरेन, छापेन। त्यसो हुँदा यसबाट अर्को कुरा मैले यहाँ एउटा कोसिस के पनि गर्दैछु भने विद्यार्थीहरूका लागि यो याद होस् कि कुनै तथ्यबाट, कुनै पनि डेटाबाट, डेटा भन्छौँ नि हामी तथ्य शोध गर्नेहरूलाई विशेष, कुनै पनि तथ्यबाट त्यसबाट निष्कर्ष कसरी झिक्ने, त्यसबाट चाहिँदा कुरा कसरी निकाल्ने भन्ने कोसिस पनि, यो पनि बुझियोस् भनेर म कोसिस गर्दैछु। धार्मिक कुरा नछाप्ने, राजनीतिक कुरा नछाप्ने भनेपछि विवादमा हामी नजाने एउटा सङ्केत त्यसले त्यहाँ राखेको छ। पादरी गङ्गाप्रसाद प्रधानले छाप्दै गरेको, उनको सम्पादनमा निस्कँदै गरेको जुन गोर्खे खबर कागज थियो, त्यसबाट समाजमा, जनमानसमा अरू अरू किसिमका धार्मिक विषयका विवादित कुराहरू विस्तारित प्रस्फुटित भइरहेको समय थियो। त्यसो हुँदाखेरि त्यसबाट सोझै पारसमणि प्रधान अलग्गै बस्छौँ है, हामी त्यतापट्टि छैनौँ है भन्ने सङ्केत उनले दिएका कुरो यसो लाग्यो है। अर्को कुरा, त्यसो नभएपछि के त भाषिक र साहित्यिक स्थान चाहिँ हाम्रो हो, हामी चाहिँ केन्द्रित छौँ भनेर एउटा परिष्कार सन्देश सुरुमै छ। त्यसो हुँदा 100 वर्ष अगाडि 20 महिना जति हिँडेर चन्द्रिकाले हामीलाई देखाएको बाटो भनेको भाषिक र साहित्यिक हो। यो एउटा निष्कर्ष हामीले यहाँ लिन सक्छौँ। चन्द्रिका भारतमा चन्द्र, गोर्खाली, माधवी, सुन्दरी, उपन्यास तरङ्गिणी यी पत्रिकाहरूको प्रकाशन भइसकेपछि आएको हो। त्यस कारणले चन्द्रिका पत्रिकाको लहरमा पहिलो पत्रिका होइन। भावनाले अरू कुनै किसिमको आग्रहले प्रिअकुपाइड भन्छौँ नि हामी, पहिल्यैबाट अकुपाइड, यो चेतले चन्द्रिका पहिलो हो, चन्द्रिका भाषिक साहित्यिक हिसाबले पहिलो हो भन्न मिल्दैन, किनभने माधवीले पनि भाषिक विषयका कुरा छापेकै हो, सुन्दरीले पनि छापेकै हो। त्यसो हुँदा चन्द्रिका पहिलो भाषिक साहित्यिक पत्रिका होइन। हामीले यो निष्कर्ष बुझ्नुपर्ने हुन्छ।
पत्रिकाहरूमा पहिलो भाषिक साहित्यिक विषयलाई भुइँमा राखेर छापिएको पहिलो चाहिँ हुन सक्छ। यो क्ल्यारिटी, यो स्पष्टता हुनुपर्छ। यो स्पष्टता हुनुपर्छ। म जति सक्दो शोध गर्दाखेरि कुन किसिमले विद्यार्थीले कसरी हेर्ने भन्ने किसिमले भन्न कोसिस गर्दैछु। अब अर्को एउटा हामी भन्न सक्छौँ, दार्जिलिङबाट प्रकाशित गोर्खे खबर कागज भन्ने पत्रिका पछाडि अर्को महत्त्वपूर्ण पत्रिका चन्द्रिका हो। त्यसरी भन्न सकिन्छ। 20वटा अङ्क 20 महिना जनवरी 1918 देखि अगस्त महिनाको 1919को अगस्त महिनासम्म 20 महिना 20वटा अङ्क निरन्तर कतै पनि बाधित नभइकन निस्किएपछि ठप्प बन्द भएको पत्रिका हो यो, र यसको आयु छोटो छ। अब एकरूपता सम्बन्धी म दुई तिनवटा कुरा भन्न चाहन्छु। एकरूपता के हो? युनिफर्मिटी भन्छौँ, के हो त? What is uniformity? एकरूपता भनेको कृत्रिम अवधारणा हो, आर्टिफिसियल, यो नेचुरल होइन। नेचुरल ल्याङ्ग्वेज भन्ने भिन्नै हुन्छ। हामी फटाफट जुन प्रयोग गर्छौँ, फटाफट जुन बोल्दछौँ, त्यो नेचुरल हो। हामी जुन लेख्छौँ त्यो चाहिँ आर्टिफिसियल हुन्छ, चाहिँ कृत्रिम हुन्छ। बोले जस्तो लेख्दैन, लेखे जस्तो बोल्दैन। अनि युनिफर्मिटी वा एकरूपता भन्ने कुरा पुरै लेखनसँग सम्बद्ध कुरा हो, बोलीसँग होइन। लेख्ने कुरासँग जोडिन्छ एकरूपता। पारसमणि प्रधान महोदयले चन्द्रिका निकालेर गरेका कुराहरूमध्ये, धेरैचोटि गरेका कुराहरूमध्ये एउटा कुरा हो एकरूपता। एकपटक होइन, दुई पटक होइन, पटक पटक उनले भाषिक एकरूपताबारे कुरा गरेका छन्। चन्द्रिकादेखि पछि गएर, भारतीदेखि पछि गएर त्रिभुवन पुरस्कार पाउँदासम्म पनि ती कुरा उनले दोहोऱ्याएका छन्, तेह्राएका छन्, चौराएका छन्, पच्याएका छन्, यति भन्दा हुन्छ। अब भाषिक एकरूपता भनेको काम कुराको सजिलोका लागि लिएको अवधारणा हो। हामीलाई लेख्न सजिलो होस्, मैले लेखेको अमेरिकाको एकजनाले उस्तै गरी बुझोस्, अमेरिकाकोले लेखेको तल न्युजिल्यान्डकोले उस्तै गरी बुझोस् भन्ने हिसाबले लिएको एउटा अवधारणा हो। एकरूपता भनेको सर्वत्र एउटै हुनाको स्थिति वा भाव। जसरी अब सानो उदाहरण म भन्छु है, मैले धेरैचोटि यो उदाहरण ठाउँ ठाउँ भनेको छु, कुशललाई पनि थाहा होला। जसरी विद्यार्थीहरू स्कुल जान्छन् र एउटै किसिमको युनिफर्म लगाउँछन् र उनीहरू त्यस स्कुलका विद्यार्थी हुन् भनेर चिनिन्छन्, त्यसै गरी कुनै एउटा विशेष भाषामा त्यस्तै किसिमको युनिफर्म हुन्छ, त्यो कोड हुन्छ। जस्तो भाषा विज्ञान पढ्दा हामी कोड पढ्छौँ, हाम्रो त्रिपाठी सरलाई थाहा छ कोड, हाम्रो बलराम सरलाई अझ मलाई भन्दा धेरै राम्रोसँग थाहा छ, किनभने लिङ्ग्विस्टिक, सोसियल लिङ्ग्विस्टिक काम धेरै गर्नुभएको छ। त्यो भाषिक कोड हुन्छ नि, विभिन्न वाक्य, शब्द, पद, रूपविन्यास इत्यादि जति पनि कुरा छन्, ती भाषिक कोड चाहिँ सबैतिर, कोड भनेको कोट होइन, COAT होइन है, कोड, त्यो कोड चाहिँ सबैतिर CODE, सबैतिर एउटै देखियोस्, एउटै रूपमा चिनियोस् भन्ने अवधारणाले नै भाषिक एकरूपताको कुरा गरिन्छ। त्यस कारणले ज्ञवाली महोदयहरूले प दन्तेनमा दीर्घ ई लेख्दा त्यो भएन, प दन्तेनमा ह्रस्व ई हुनुपर्छ, सबैतिर त्यसरी नै छ, त्यो चाहिँ मान्य हुन्छ। अनि यो मान्य भन्ने कुरा आउने बित्तिकै हामीले अर्को एउटा नेपाली भाषाको युनिफर्म वा कोड यस किसिमको छ, त्यसकारणले त्यो नेपाली भाषाको मानक रूप भनेर चिनिन्छ। यसरी यो मानिएको हुन्छ र मानक हो। अब मानकका लागि केही शर्त हुन्छन्, हामीले धेरै पढेका छौँ। यसमा कोष हुनुपर्छ, आधिकारिक रूपले यो स्वीकृत हुनुपर्छ, यसमा एउटा मानक व्याकरण हुनुपर्छ, त्यसका नियमावली सबै तय भएका हुनुपर्छ, त्यस भाषाको भाषिक व्यवस्थाको अध्ययन भएको हुनुपर्छ इत्यादि कुराहरू मानक भाषाका केही शर्तहरू हुन्छन्। मानक भाषा कुनै क्षेत्रमा आधिकारिक रूपले स्वीकृत भएको हुनुपर्छ। अब त्यो मानक हुन्छ। विभिन्न कामकाजमा, आधिकारिक कामकाजमा त्यो चलेको हुनुपर्छ। अफिसियल ल्याङ्ग्वेजका रूपमा त्यो स्वीकृत भएको हुनुपर्छ। त्यसो हुँदा त्यो मानक हुन्छ। अनि हामी कहिलेकाहीँ मानकीकरण र आधुनिकीकरण भन्ने दुईवटा अवधारणालाई छासमिस पारेर चलाउँछौँ। स्ट्यान्डर्डाइजेसन, मोडर्नाइजेसन दुईवटा धारणा छ नि, मानकीकरण र आधुनिकीकरण। मानकीकरण भएकै भाषाको मानकीकृत प्रक्रियाले हुने कुरा हो। मतलब अफिसियल हुनु, भाषाको व्यवस्थाको अध्ययन हुनु, भाषामा व्याकरण लेखिनु, कोष लेखिनु, यी जम्मै कुराहरू मानकीकरणभित्र आउँछन्। तर आधुनिकीकरण चाहिँ जति जति समाज बदलिँदै जान्छ, जति जति समय बित्दै जान्छ, भाषामा धेरै कुरा हामीलाई नपुग्दो, म चाहिँ महसुस भन्दिनँ है सरी, नपुग्दो अनुभव हुन्छ, नपुग्दो लाग्छ। यो महसुस चलाएर हामीलाई कति साह्रो कानमा बिजाउँछ भने, सरी है तपाईँहरू कोही चलाउनुहुन्छ भने माफ चाहन्छु, अनुरोध गर्छु नचलाउनुहोस्, हामीसित प्रशस्त अरू किसिमका शब्द छन्।
काशीबाट त त्यो हुँदैन, मान्यता पाउँदैन।
मलाई लाग्छ, मलाई अनुभव हुन्छ, मैले यस्तो बुझेँ भनेर हामीसित थुप्रै अरू विकल्प छन्, किन महसुस है?
अरबी शब्द चलाउँदैन त्यहाँ, त्यस पर्दैन, अरबी शब्द
र जति सक्दो भाषा चाहिँ अपडेट गर्ने काम चाहिँ मोडर्नाइजेसन
अपडेट गर्ने।
भन्छु नि बिस्तारै। अब आजका दिनमा हामीलाई के के कुरा चाहिन्छ? यो बोकेर आएको त्यस कारणले छोडेको छु। यो छ मोबाइल, यो मोबाइल हाम्रो भाषामा पस्नु पर्यो नि, नभए यसलाई बुझाउन हामी भन्न सक्दैनौँ। Mobile, computer, mic, speaker, sound box, sound speaker.
तमिलमा चाहिँ सबै शब्द रहेछ।
तमिलले पनि थुप्रै अरू भाषालाई सपोर्टमा लिन्छ, विशेष गरिकन संस्कृत। र संस्कृत पढ्ने हाम्रो यहाँ विद्यार्थी साथीहरू, शोधार्थी साथीहरू जस्तो नवीन छन्, हाम्रो त्रिपाठी सर छन्, अरूहरू पनि। के हुन्छ भने संस्कृतमा ठुलो आधार छ भाषाका लागि। अब म त संस्कृत जान्दिनँ, जान्नेहरूलाई म त्यति कुरा जान्न चाहन्छु पछिबाट है। संस्कृतले चाहिँ जम्मै कुराको अवधारणा व्यक्त गर्नका लागि, कुनै पनि कुराका लागि शब्द प्रदान गर्नका लागि त्यो ठुलो आधार दिन्छ। हामी बलराम सर म भएर धेरैचोटि धेरै काममा बसेका छौँ। जब जब पनि हामीलाई कुनै शब्द नपाएको अनुभव हुन्छ, हामीले भेटेनौँ भने हुन्छ संस्कृतले उत्तर दिन्छ हामीलाई, फ्याक्ट यस्तो यस्तो भनेर। अनि संस्कृत भाषा चाहिँ एकदमै पूर्ण वैज्ञानिक भनेर मानिएको भाषा छ। तमिलले पनि त्यो आधार लिने हुँदाखेरि पाएको हुनसक्छ। तमिलको यहाँ उहाँहरू हुनुहुन्छ, you know better. तमिलमा चाहिँ दुई खालको भाषा छ। There are two types of language.
Yeah, dialects.
One, diglossia, yeah, diglossia is there.
Diglossia.
डाइग्लोसियालाई के भन्छौँ हामी?
भाषा द्वैत।
भाषा द्वैतको स्थिति छ, भाषा द्वैतको स्थिति। जस्तो एउटा चाहिँ क्लासिकल ल्याङ्ग्वेज हुन्छ, होइन?
Two types of
One is classical and one is यिनीहरू lingua franca.
No, sir. Diglossia. Yeah, diglossia is one thing, like, what you write is different and what you speak is different.
Yes.
So, like,
Colloquial and Queen's English and colloquial English.
colloquial and written.
लेखिने भाषा र बोलिने भाषा भिन्नै भिन्नै हुन्छ, त्यो एकदमै छुट्टिन्छ। त्यस्तो स्थितिलाई चाहिँ भाषा द्वैतको स्थिति वा डाइग्लोसिया भनिन्छ है। त्यस्तो नेपालीमा छ।
काम कुराहरूमा प्रयोग गर्न समर्थ बनाउने काम चाहिँ आधुनिकीकरण हो। मोडर्नाइजेसन भनेको मान्यता, मानकता, आधिकारिकता जस्ता कुरा त्यसमा आउँछन्। आधुनिकीकरण भनेको चाहिँ यसलाई त्यो के भन्छ, शब्द आएन अपडेट, अद्यावधिक पार्ने। धन्यवाद, धन्यवाद सर। अद्यावधिक हो। संस्कृतले कस्तो उत्तर दियो, प्रमाणित भयो। त्यो अद्यावधिक पार्ने काम मोडर्नाइजेसन हो। यी दुईवटा अवधारणा पनि बुझियोस् र अगाडि हामीले विचार गर्ने ठाउँ यहाँबाट निस्किन्छ, थाहा होस्। चन्द्रिकाको उद्देश्य के थियो? चन्द्रिकाको उद्देश्य एउटा पत्रिका छाप्नु थियो। छाप्नका लागि अरू अरू कुरा भन्नुपर्ने हुन्छ, भाषिक एकरूपता ध्येयका रूपमा राखिएको थियो। हामीले आज पारसमणिबारे कुरा गरेर नगरेको एउटा कुरा छ, त्यो म यहाँ उठान गर्छु। त्यो पारसमणि प्रधान एकजना राम्रा उद्योगी पनि थिए, एन्टरप्रेनर भन्छ, एकजना राम्रा एन्टरप्रेनर थिए। उनमा एउटा व्यावसायिक विवेक पनि थियो। पत्रिका निकालेर व्यवसाय पनि सँगसँगै होस् भन्ने ध्येय थियो उनको, किनभने उनले पत्रिकामा विज्ञापन छापेका छन्, हामीसित यस्ता यस्ता किताब छापिएका छन्, मोल पनि धेर छैन, राम्रो कागज पनि छ, किनेर पढ्नुहोस्। जहाँ विज्ञापन हुन्छ त्यहाँ व्यापार हुन्छ र विज्ञापनको एउटा आधार हो, व्यापारको एउटा आधार हो, एउटा माध्यम हो विज्ञापन। त्यस कारणले पारसमणि प्रधानलाई हामी एकजना व्यापारी, व्यवसायीका रूपमा पनि चिन्न सक्छौँ, चिन्नुपर्ने हुन्छ। किनभने उनले गरेकै हुन् व्यवसाय। हामीले होइन होइन उनी त साधु हुन् भनेर किन भन्ने? उनले गरेकै हुन्, उनले नाफा कमाएकै हुन्। उनले दार्जिलिङ जिल्लामा खरसाङमा मात्रै होइन, दार्जिलिङमा मात्रै होइन, कालेबुङमा मात्रै होइन, सिलगढीमा हरेक महकुमामा उनले घर बनाएका छन्, बिल्डिङ, तले बिल्डिङ। व्यवसाय नगर्नेले बनाएको छैन। भाषाको सेवा मात्रै गरेर किताब बोकेर मात्रै हिँड्नेले यसरी बनाएको मैले देखेको छैन। त्यस कारणले एकजना सफल एन्टरप्रेनर पनि हुन्, सफल व्यवसायी पनि हुन्, सँगसँगै उद्योगी हुन्, परिश्रमी पनि हुन्। सिधै त्यसै गफै हाँकेर मात्रै चाहिँ उनले त्यसो गरेका हुन्। हामी दिवाकर गुरु एउटा सानो यहाँ क्षेपक जोड्छु कथा जस्तो। दिवाकर गुरु र म 2001 सालमा कि 2000 नै हुनुपर्छ पारसमणि प्रधानको घरमा, उहाँ त बितिसक्नु, उहाँ 86 सालमा बित्नुभयो। हामी गएका थियौँ। त्यस दिन हामी त्यहीँ बस्यौँ, राति पनि त्यहीँ सुत्यौँ। मिठो कुरा छ, हामीले खाना खायौँ त्यहाँ, अनि हामीलाई त्यहीँ बस्न पनि दियो, हामीलाई राम्रोसँग खाना खुवाइयो। म त फुच्चे नै थिएँ, दिवाकर गुरु अलिक ठुलो त्यति बेला, फुच्चे भन्दा म पनि अब गुरु हुँदै गरेकै समय थियो। अनि जम्मै खाना खाइसक्यो। खाइसकेपछि त्यहाँ घरमा हामीलाई भनियो, त्यहाँ प्रयोग गरिएका जम्मै खाद्य सामग्री जम्मै आफ्नै बारीमा फलेका कुराहरू। अनि यस्ता मान्छेलाई, त्यस्ता मान्छेको घरलाई उद्योगी नभन्ने, त्यस्ता मान्छेलाई परिश्रमी नभन्ने, नुन मात्रै बजारबाट किनेर ल्याएको थियो, नुन, तेल त्यहीँ तोरी बनाएर पेले, हर्दी त्यहीँ बेसार भन्छौँ त्यहीँ, अदुवा मसलादेखि जिरा धनियाँ सब्जी यावत कुरा। त्यसो हुँदा पारसमणिलाई हामीले पढ्दा उनको व्यक्ति पनि पढ्यौँ भने यस्ता कुरा पनि देखिन्छ। उनी व्यवसायी पनि हुन् अनि सफल व्यवसायी। त्यो कुराको उठान यहाँ अन्तमा गरौँ गरौँ लाग्यो, मैले गरेँ। अब एकरूपताका सन्दर्भमा र चन्द्रिकासँग जोडिएको एउटा कुरा छ जुन भन्नै पर्ने हुन्छ। त्यो चन्द्रिकामा छापिएका कुराहरू हेर्नुहोस्, तपाईँहरू पढ्नुहोस्। चन्द्रिका मूल नै पाइएन भने पनि अरू अरू किताब माध्यम हुन सक्छन्। त्यहाँ नामयोगी र विभक्ति सबै छुट्याएर लेखिएको छ। कुरो विचार गर्नुभएको छ?
हिन्दी व्याकरणको आधारमा।
चन्द्रिका छापियो 1918 साल, नेपाली व्याकरण छापियो 1920मा। 1918 भन्दा अगाडि हामीसँग त्यति बेला प्राप्त व्याकरण भनेको चन्द्रिका, प्राकृत व्याकरण, एटलले लेखेको 100 वर्ष पुरानो नेपाली व्याकरण जुन अनेपालीहरूका लागि लेखिएको थियो। त्यसो हुँदा हामीसँग थोरै व्याकरण थिए। नेपाली शिक्षासँग जोडिएको समाजसँग व्याकरणहरू थोरै थिए र व्याकरण एउटा निर्दिष्ट व्यवस्थापनमा आइसकेको समय थिएन। तथापि नेपालबाट सरकारले घोषणा नै गरिदिएको थियो चन्द्रिकाको आधारमा गर्नु पढ्नु भनेर। तर एउटा अभाव बोध गरेको थियो पारसमणि प्रधानले, त्यो हो हामीलाई व्याकरण पनि चाहिन्छ भन्ने, र उनले नेपाली व्याकरण पनि लेखिदिए। त्यस पछाडि मात्रै यो विभक्ति, नामयोगी इत्यादि जोडिनुपर्छ भन्ने कुरा यतातिर चर्चामा आयो। अरू अरू पनि व्याकरण लेख्नेहरू आए। पछि पछि हामी पनि गएर जोडियौँ त्यसमा। तपाईँहरूले यसो हेर्नुभयो भने मेरो पनि व्याकरण पढ्नुहोस्, बेला बेला काम लाग्दैछ, साह्रै ढाँटेको छैन। अनि त्यसो हुँदा भाइचन्द प्रधानहरू आएपछि जब छेत्री आए, शिवराज शर्मा आए, शान्तिराज शर्मा आए, उनीहरूले पारसमणिले लेखिदिएपछि यहाँ हिँड्ने एउटा बाटो छ भनेर बाटो भेटे। भाषा अध्ययनको एउटा बाटो निर्माण गर्ने पनि पारसमणि हुन् भनेर यस आधारमा भन्न सकिन्छ। आज गएर आधुनिक भाषा विज्ञानलाई हामी समातेर भाषा विज्ञानको आधार लिएर अरू किसिमका अध्ययन गर्दैछौँ, तर भाषा अध्ययन, भाषिक अध्ययन, भाषिक व्यवस्थाको अध्ययन, वर्णात्मक अध्ययनको भुइँ पारसमणिले बनाए भन्न सकिन्छ। त्यस आधारले पनि यसलाई हेर्न सकिन्छ। म धेरै बोल्दिनँ ल है, ठिकै छ।
हजुर, त्यो कता कता नि
अब अन्तिम अन्तिम समयतिर सुन्दा सुन्दा दिक्क लागेको हुन्छ। अघि बिहानै भेटेको भए चाहिँ अलिक भिन्नै हुन्थ्यो है। भाषासँग मात्रै जोडिएर साहित्य त एक ठाउँमा छँदैछ। पारसमणिले के लेखेनन्? हामीले भन्ने गरेको कुरा चाहिँ के, पारसमणिले त के लेखेनन्, सबै थोक लेखे भन्छौँ। पारसमणिले उपन्यास लेखेको मलाई थाहा छैन। लेखे
समालोचना छ नि, समालोचना छ,
होइन, समालोचना छ, जीवनी छ, निबन्ध छ, प्रबन्ध छ, कविता छ, कथा छ, नाटक छ।
आत्मजीवनी छ, कथा छ, नाटक त पछि
पारसमणिले उपन्यास लेखेका छैनन्। त्यो एउटा कुरा उनले भ्याएनन्,
भ्रम त नपढ्नु भ्रम नपढ्नु।
भ्याएनन् उनले। पारसमणिको भ्रमक नपढ्नु भन्थे। र उपन्यास लेखेनन्, अरू थोक लेखे साहित्यमा। भाषामा व्याकरण लेखे, एउटा मात्रै होइन, धेरैवटा, जति जति बेला व्याकरण चाहिन्छ लेखिदिइहाल्यो। धेरैवटा व्याकरण लेखेका छन् धेरै स्तरका लागि, सानो क्लासदेखि ठुलो क्लाससम्म। कोष लेखे अङ्ग्रेजी नेपाली, नेपाली अङ्ग्रेजी, साना सानादेखि ठुला ठुलासम्म। अब मैले अघि भनेको व्यवसायी भन्ने कुरा विचार गर्नुहोस् है। एउटैमा सबै लेखिदिँदा हुन्थ्यो नि, किन थरी थरीका कोष बनाउनु अनि किन आफ्नै प्रेसबाट छाप्नु? विचारणीय छैन कुरा। शोधार्थीले त्यसरी हेर्नु भन्ने कुरा नि। कोष पनि बनाए, पत्रिका निकाले, चन्द्रिका, पछि गएर भारती पनि निकाल्नुपर्छ। हाम्रो मनी प्रिन्टिङ प्रेस पनि इस्टाब्लिस भयो नि त, एउटा रेगुलर त केही गर्नुपर्छ यहाँबाट व्यवसाय
सचित्र।
सचित्र, त्यो पनि यस्तो आकारमा आउँथ्यो पहिला। तपाईँहरूले देख्नु त्यस्ता कुरा समाजलाई दिएको।